आदरणीय श्रोता तथा दर्शक महानुभाव, नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू सकेन्द्र ताजपुरिया, मन्जु डाँगी, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 9 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने यो कार्यक्रमलाई हामीले बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। कार्यक्रमलाई हामीले भिडियो प्रविधिमा पनि निर्माण गर्ने गरेका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम भने तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि सदाझैँ हामीले वडाका पछिल्ला गतिविधिको बारेमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा सचिव राम प्रसाद दाहालले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। त्यसैगरी यसपालिको टोल क्षेत्रको बारेमा ठाकुरमारी टोल क्षेत्रको विषयमा वडा सदस्य दिनेश पोख्रेलले जानकारी गराउनु भएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुवातमा हामीले वडा सचिव राम प्रसाद दाहालसँग वडाका विभिन्न गतिविधिको बारेमा जानकारी लिएका छौँ। सुरुमा कोरोना खोप लगाइएको, त्यसैगरी आगामी दिनमा आउने खोपलाई पनि व्यवस्थित तरिकाले लगाउने वातावरण निर्माण गर्नका निमित्त वडाले योजना बनाइरहेको सन्दर्भमा वडा सचिवज्यूले अब जानकारी गराउनु भएको छ। अबको पालोमा गौरादह नगरपालिका वडा नम्बर 9 का वडा सचिव राम प्रसाद दाहाल।
वडा सचिव, गौरादह नगरपालिका वार्ड नं. 9 बैगुन्धरा। कोरोना खोपको बारेमा प्रथम र दोस्रो डोज लगाइसकेको अवस्था, तेस्रो डोजको लागि हामीले चाहिँ अब त्यो डाटा कलेक्सन गर्न भनेर चाहिँ नगरपालिकाले एउटा परिपत्र पठाएको थियो। डाटा कलेक्सन गरेर स्वास्थ्य चौकीलाई उपलब्ध गराइसकेका छ र तेस्रो खोपको लागि चाहिँ नगरपालिकाले उपलब्ध गराइसकेपछि ती मान्छेहरूले तेस्रो डोज लाउनुहुनेछ।
कोरोना खोपको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने कृषिमा भएको क्षति, अविरल वर्षा र हावाहुरीले जुन क्षति पुर्याएको छ त्यसको विवरण सङ्कलन, क्षतिपूर्तिका निमित्त, राहतका निमित्त भइरहेको पहल प्रयत्न, वडाले गरिरहेको कामको सन्दर्भमा अब वडा सचिवज्यूले जानकारी गराउनु भएको छ। पुनः गौरादह 9 का वडा सचिव राम प्रसाद दाहाल।
रातको कार्यक्रम अहिले हामीले डाटा कलेक्सन गर्ने काम हाम्रो सम्पन्न भइसकेको छ। लगभग 788 घर धुरीले भन्नाले किसानले यहाँ निवेदन पेश गर्नुभएको थियो। त्यसमध्येमा हाम्रो डाटा जति आएको थियो त्यसलाई चाहिँ हामीले नगरपालिकामा सिफारिस गरेर नगरपालिका मार्फत कृषि ज्ञान केन्द्र झापामा पठाइसकेको बुझ्न आइरहेको छ। त्यहाँदेखि अगाडिको कुनै परिपत्र पनि कृषि ज्ञान केन्द्र झापाबाट उपलब्ध नभएको कुरा यहाँलाई जानकारी गराएँ क्षतिको विवरणमा। र आर्थिक वर्ष 2078-79 को लागि गौरादह नगरपालिका वार्ड नम्बर 9 ले विगतमा चाहिँ स्प्रे ट्याङ्कीहरू, च्याप कटर, तपाईँको अरू मोटरहरू चाहिँ हामीले सिँचाइको मोटरहरू वितरण गरेका थियौँ किसानहरूलाई। यस आर्थिक वर्षमा चाहिँ हामीले अवलोकन भ्रमण गर्ने हो कि भनेर 7 लाख रुपियाँ पैसा विनियोजन गरेका छौँ। अब यो कोरोनाको अलिक सहज भयो भने हामी इन्डियाको कुनै ठाउँमा गएर, हरियाणासम्म गएर त्यहाँका चाहिँ गाई उन्नत जातका वस्तुहरू गाई भैँसी हेरेर चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने कुरामा चाहिँ हामीले विनियोजन गरेका छ र त्यो कार्यान्वयन पक्ष भएको छैन। अब त्यसको पनि अब कार्यान्वयन गर्ने पक्षमा छौँ। अब कोरोनाले कस्तो पार्छ त्यही अनुसार हामी चल्दैछौँ।
चालु आर्थिक वर्ष 2078-79 का योजनाहरूको सन्दर्भमा चाहिँ गौरादह 9 मा के भइराखेको छ त? अब हामीले यो विषयमा जिज्ञासा राखेका छौँ। उपभोक्ता समितिदेखि सम्झौता गर्ने सम्मदेखि योजनाहरू कार्यान्वयनको अवस्थाको सन्दर्भमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सचिव राम प्रसाद दाहाल।
मेरो यो यस आर्थिक वर्षमा वडाको बजेट सिलिङमा तपाईँको 1 करोड 16 लाख रुपियाँ पैसा विनियोजन भएको थियो वडा सिलिङमा। त्यसमध्येमा वडा र नगर गरेर हाम्रा 63वटा योजना चाहिँ हाम्रो वडा समितिले सिफारिस गरी नगर सभाले पास गरेका योजना छन्। त्यसमध्येमा हाम्रो 30वटा योजनाको उपभोक्ता समिति निर्माण भइसकेको अवस्था छ र अन्य योजनाहरू जुन सञ्चालन हुने, जुन सम्झौता मात्रै गरेर सञ्चालन गर्ने योजनाहरू पनि छन्। त्यसमा चाहिँ जस्तो विद्यालयलाई अनुदान दिनेछ, आयुर्वेद स्वास्थ्य चौकीलाई अनुदान दिनेछ, ती योजनाहरूले पठाइसकेको अवस्था छ। 30वटा योजना उपभोक्ता समिति बनाएर सम्झौता भइसकेको अवस्था छ र दुईटा तिनवटा योजना हाम्रा सम्पन्न पनि भइसकेका छन् र त्यो भुक्तानी लिन जान बाँकी रहेको अवस्था छ। अरू त अब चल्दैछ।
वडा सचिवज्यूले योजना सम्झौता लगायतको विषयमा जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा अब भने राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र बनाउने कामको सन्दर्भमा वडा सचिवज्यूले गराउनु भएको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। पुनः गौरादह 9 का वडा सचिव राम प्रसाद दाहाल।
यसलाई कार्यकाललाई हामीले अहिले सूचना प्रकाशित गरिसकेका छौँ। 17 गतेदेखि समथिङ होला गौरदह नगरपालिकामा आइरहेको अवस्था मतदाता नामावली फोटोसहितको मतदाता अध्यादेश गर्नलाई सूचना प्रकाशित गरेका छौँ। अब विज्ञापन गरेर अब त्यो ऊ चाहिँ छैन, हामीले प्रचार प्रसार चाहिँ गरेका छैनौँ होइन। गाउँ गाउँमा हामीले चाहिँ के अरे टोल विकास संस्थाहरूलाई अनि तपाईँको वडा सदस्यज्यूहरू मार्फत जानुहोस् है, नाम छुटेको छ भने फोटो खिचाउनुहोस् भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी गराएको छौँ। उहाँहरू जाँदै हुन्छ फोटो खिच्न। राष्ट्रिय परिचय पत्रको लागि चाहिँ यहाँ सम्पर्क गर्न आउनुहुन्छ। पहिले चाहिँ हामीले सिफारिस गरेर चाहिँ इलाकामा पठाउने गरेको थियो गौरीगञ्जमा, तर अहिले चाहिँ सिफारिस गर्नु पर्दैन छ, डाइरेक्ट त्यहाँ जानुहोस्, त्यहाँ फोटो खिचाउनुहोस् भन्ने जानकारीसम्म हामीले गराएका छौँ, सूचना प्रकाशित गरेका छौँ। त्यति हो, हाम्रो अहिले केही पनि छैन हामीसँग।
राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्र निर्माण सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई पुनः स्वागत छ छोटो विश्रामपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा वडा सचिवज्यूले कोरोना खोप लगाइएको विषय, कृषि क्षति राहत लगायतको विषय, योजना सम्झौता, राष्ट्रिय परिचय पत्र, त्यसैगरी मतदाता परिचय पत्र बनाउने काम सन्दर्भको जानकारी गराउनुभयो। कार्यक्रमको दोस्रो खण्डमा अब वडा सचिवज्यूले वडाको प्रशासनिक विषयमा केही जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरादह नौका वडा सचिव राम प्रसाद दाहाल।
अब समस्या त के छ भने एउटा सचिव छ, यहाँ पञ्जिकाको पनि एउटा सचिवले गर्नुपर्छ, तपाईँको मालपोत पनि अब सफ्टवेयरले काट्छ, एउटा सचिवले गर्नुपर्छ, नगदी रसिद पनि एउटा सचिवले गर्नुपर्छ, सिफारिस पनि एउटा सचिवले लेख्नुपर्छ। भनेपछि यहाँ कम्प्युटर अपरेटरको दरबन्दी एउटा आवश्यक भएको कुराहरू यहाँलाई जानकारी गरौँ र हामीले विगतमा पनि एउटा कम्प्युटर अपरेटर चाहियो भनेर वडाबाट निर्णय गराएरै हामीले चाहिँ नगरसभामा पास गरेको अवस्था पनि छ र यहाँ नियुक्ति भइरहेको अवस्था छैन। काम गर्ने समस्या चाहिँ अब सबै अहिले कम्प्युटर सिस्टम भएको र दक्ष जनशक्तिको अभाव भएको चाहिँ ले चाहिँ काम गर्न अलिकति समस्या छ। अब भिडभाड हुन्छ, मालपोत पनि कार्ड, नगदी रसिद कार्ड, सिफारिस लेख, त्यहाँबाट चाहिँ पञ्जिका गरेर एउटा पञ्जिकाको विवाह दर्ता गर्न आयो भने त्यसको पहिलो जन्म दर्ता गर्नुपर्छ अनि विवाह दर्ता गर्नुपर्छ। एउटा व्यक्तिको दुईजना आउँदाखेरि तिनवटा काम गर्नु छ, अनि त्यसले लगभग 1 घन्टा लाग्छ। अनि हस्तलिखित गरेर आएको जुन तपाईँको बसाइसराई कोही आयो पहाडबाट भने सफ्टवेयर नभएको ठाउँको मान्छेहरू आयो भने 10जना मान्छे आयो भने एक दिन ठ्याक्कै लाग्छ उसको चाहिँ के अरे बसाइसराई दर्ता गर्नलाई, र यो समस्या छ। अनि अरूको सेवाग्राहीको काम गर्न सकिँदैन र दरबन्दी चाहिँ एउटा खरदार एउटा कम्प्युटर अपरेटरको चाहिँ अति आवश्यक छ वार्डमा। अब फेरि भूगोलले पनि मेरो वार्ड चाहिँ अब यो बैगुन्द्रा चाहिँ 28 वर्ग किलोमिटर भूगोल हो यसको क्षेत्रफल, र साबिकको चाहिँ सिङ्गो गाउँ विकास समिति हो। अब के अरे भूगोलले पपुलेसन कम भएको भन्ने मानसिकताले गर्दा पनि एउटा वार्ड बनाइएको हुन सक्ला, तर चाहिँ अब साबिक चाहिँ एउटा गाउँ विकास समिति भएकाले पपुलेसनमा पनि अलिक चाप बढी, कामको चाप चाहिँ अलिक बढी नै छ। अब के छ भने उहाँहरूले खोप लाउन पाइनँ भन्ने गुनासो चाहिँ अलिक बढी छ होइन, हामीले खोप पाइनौँ भन्ने गुनासो चाहिँ छ। अब हिजो हामीहरूले तपाईँको 40देखि 54 वर्षसम्मका मान्छे भन्नु डाटा कलेक्सन गरेर हामीले पठायौँ। ती 40देखि 54 वर्ष पुगेका मान्छेहरूले ती जुन जति डाटा पठाइयो ती मान्छेहरूले पनि खोप लाउन पाउनु भएन दोस्रो खोप। र खोपको सङ्ख्या हामीले स्वास्थ्यसँग सम्पर्क गर्दा खोपको मात्रै कम आएको छ त हामीले के गर्ने भन्नुहुन्छ। र अब ती जुन दोस्रो खोप लाउनु भयो 40 54, 54 टु 60, 60 त्यो ज्येष्ठ भनेर जुन क्लासिफिकेसन गरेको थियो त्यो मध्येमा पनि ती साथीहरूले लाउनु भएको छैन। अब तेस्रो भेरिएन्टको के अरे खोप आएको छ त्यो पनि पूर्ण आएको छ भन्ने कुराहरू आइरहेको अवस्था नरहेको अवस्था छ। र तपाईँहरू कलेक्सन गर्नुहोस् भनेको छ। विगत कलेक्सन गरेका व्यक्तिहरूकै उहाँले नै डोज लाउन पाउनु भएको छैन भने अब कलेक्सन गरेका साथीहरू जो छुट्नु भएको छ उहाँहरूलाई हामीले सिफारिस गरेर पठाउने हो। अब साबिक बैगुन्द्रा गाउँ विकास समितिका चाहिँ हो कि होइन भन्ने कुरामा हामीले यहाँबाट सिफारिस दिन्छौँ र हामी के अरे जनस्वास्थ्य चौकीसँग चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर उहाँहरूलाई सिफारिस गरेर खोप लाउने काममा चाहिँ हामी लागेका छौँ होइन। तर खोपको मात्रा जति आउनुपर्ने त्यति मात्रा चाहिँ उपलब्ध नभएको कुरा चाहिँ स्वास्थ्यबाट हामीलाई जानकारी भएको अवस्था छ वडालाई। अन्त्यमा अब के अरे बैगुन्द्राका समस्याहरू भनेका अब योजनाहरूमा चाहिँ अब समयमा योजना सम्झौता गर्न नजाने अनि अनुगमन जुन प्रक्रिया छ नगरपालिकाको त्यो चाहिँ अलिक सुस्त हो कि ढिलो होइन। अब उपभोक्ताले चाहिँ यहाँ आएर के चिज गर्ने, दक्ष जनशक्तिको चाहिँ कर्मचारीको अभाव भइरहेको अवस्थामा त्यसको चाहिँ अलिकति अवमूल्यन भएको हो कि भन्ने कुरा छ। अरू त चल्दैछ, राम्रै छ। धन्यवाद।
वडाको प्रशासनिक विषयमा वडा सचिवज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा अब भने यसपालिको टोल क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। यसपालि हामीले टोल क्षेत्रको रूपमा ठाकुरमारी टोल क्षेत्रलाई समेट्ने प्रयास गरेका छौँ। वडा सदस्य दिनेश पोख्रेलले यो टोलको बारेमा जानकारी गराउनु भएको छ। अबको पालोमा गौरादह नौका वडा सदस्य दिनेस पोख्रेल।
नमस्ते, म दिनेस पोख्रेल, गोवर्धन नगरपालिका वार्ड नम्बर 9 को वडा सदस्य। र अब आज हाम्रो बैगुन्द्रा साबिक बैगुन्द्रा गाविसमा जतिवटा टोल पहिले वार्डहरू थिए, 9वटा वार्डहरू थिए, त्यसलाई नै अहिले हामीले चाहिँ प्रत्येक वार्डलाई चाहिँ टोल बनाएर गएका छौँ। प्रत्येक 9वटा वार्डलाई नै 9वटा टोल समिति बनाएर गइएको छ। र यस विषयमा आज म 2 नम्बर टोल ठाकुरमारी पनि भनिन्छ, लाफादी पनि भनिन्छ, 2 नम्बर टोलको बारेमा विशेष त्यसको परिचय दिन गइरहेको छु।
हाम्रो 2 नम्बर टोलमा चाहिँ तपाईँको लगभग 150 घरधुरी सङ्ख्याहरू रहेको छ। 700देखि लिएर 800 जनसङ्ख्या त्यहाँनिर अवस्थित हुनुहुन्छ। 7 किलोमिटरदेखि 8 किलोमिटरको बाटो वरिपरि त्यसमा ग्राभेल बाटोहरू रहेको छ, कच्ची बाटोहरू त्यस्तो छैन। बिजुली बत्तीको सुविधाको पहुँच सबै घर घरमा पुगेको छ। सडक बत्तीको तपाईँको चाहिँ आधी टोलमा चाहिँ पुगिसकेको छ र खानेपानी ट्याङ्की पनि बनेको छ, पाइपलाइन विस्तार गर्न बाँकी छ। खानेपानी पनि 2 नम्बर टोलमै छ। राम्रो छ 2 नम्बर टोलको अवस्था। शिक्षित पढ्नको लागि कलेजहरू, स्कुलहरू, बोर्डिङहरू पनि नजिकै छ। यातायातको पहुँच पनि पुगेकै छ। गाडी घोडाको सुविधा पनि रहेकै छ। स्वास्थ्यकोमा पनि एकदमै पहुँच नजिकै छ, सुगमै छ भन्नुपर्छ। पहिलो कुरा त तपाईँको बाटोघाटोकै पहिलो कुरा अवस्था अलिकति कमजोरै थियो। हामी जनप्रतिनिधि भएर आइरहँदाखेरि नै तपाईँको चाहिँ अहिले बाटोघाटोहरूको लागि अलिकति यातायातले सहजीकरण गरियो। ग्राभेल बाटोहरू स्तर उन्नति गरियो। त्यहाँबाट चाहिँ बिजुलीको पहुँच नपुगेको ठाउँहरूमा बिजुलीलाई चाहिँ प्राथमिकता दिएर बिजुलीहरू पुर्याइयो। त्यहाँ पछाडि तपाईँको चाहिँ सडक बत्ती अलिकति बाक्लो बस्ती पनि भएको, बजार छेउको क्षेत्र भएको कारणले गर्दाखेरि पनि सडक बत्तीलाई चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ तपाईँको आधी पुर्याउन सफल भयो। अब आउने आर्थिक वर्षमा चाहिँ त्यसलाई कम्प्लिट गर्ने हाम्रो योजना पनि छ। र खानेपानीको ट्याङ्की पनि निर्माण गरिसकिएको छ त्यहाँनिर। अब यही हामी हुँदा हुँदैको कुरा हो यो पनि। अब पाइपलाइन विस्तार गरेर चाँडै नै त्यसको पनि सुविधा चाहिँ आम उपभोक्ताले लिन पाउने हुनुहुन्छ। त्यो क्षेत्रमा तपाईँको त्यस्तो संरचनामा चाहिँ त्यस्तो खासै केही पनि निर्माण भएको छैन। बजार क्षेत्र स्वास्थ्य चौकीको एकदम नजिकै पहुँच भएको क्षेत्र पनि हो यो। अलिक बजारभन्दा चाहिँ नजिकै तपाईँको चाहिँ लगभग हाराहारी 2-3 किलोमिटरभित्रमै वरिपरि 7-8 किलोमिटरमा वरिपरि घुम्न सकिने क्षेत्र हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो संरचनाहरू नै चाहिँ त्यस्तो केही पनि बनिएको छैन। तर तपाईँको चाहिँ अब सिँचाइको पनि सुविधा भएको, कन्काई नहरको पानी चाहिँ लाग्ने सबैको सुविधायुक्त भएको कारणले गर्दा त्यस्तो संरचना चाहिँ केही बनेको छैन। त्यहाँ बनिएको भने चाहिँ खानेपानी नै हो अहिले तत्कालको लागि। यहाँ तपाईँको चाहिँ हाम्रो 2 नम्बर टोलमा चाहिँ लगभग 99% बाहुन क्षेत्रीहरूकै बाहुल्यता छ। समाज पनि राम्रो तपाईँको भएको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट बसाइसरेर आउने मान्छेहरू पनि अत्याधिक मात्रामा बस्ने ठाउँ पनि त्यही नै भइरहेछ अहिले। प्रत्येक साल चाहिँ 2 घर, 4 घर, 5 घर, 10 घरसम्म चाहिँ मान्छेहरू बसाइसरेर आएर घर बनाएर चाहिँ बसिराख्नु भएको छ। अब आर्थिक स्रोतको कुरामा त तपाईँको चाहिँ के अरे खेतीपाती नै छ पहिलो कुरा यहाँनिर। त्यहाँबाट तपाईँको चाहिँ वैदेशिक रोजगारका लागि नै हुनुहुन्छ। यहाँबाट प्रत्येक घरबाट चाहिँ 1जना 2जना वैदेशिक रोजगारीकै हुनुहुन्छ। अब शिक्षासँग सम्बन्धित सरहरू, स्कुल कलेज पढाउने, तपाईँको चाहिँ बोर्डिङ स्कुल पढाउने पनि यहाँनिर हुनुहुन्छ। हजुर छ, एउटा पुरानो विद्यालय छ, जीवन ज्योति विद्यालय भन्ने छ, 3 क्लाससम्म छ, त्यहाँ पढाइ हुन्छ। हजुरलाई मैले भएका कुराहरू सानो टोल थोरै अब भएकोले गर्दा भएका कुराहरू सबै जानकारी गराइ नै हालेँ, त्यस्तो त्यहाँ छुटिहालेको त्यस्तो खासै केही पनि छैन। राम्रो छ। तपाईँको चाहिँ बस्नको लागि अलिकति उच्च जमिन भएको ठाउँ, तपाईँको चाहिँ पहिलो प्राथमिकता चोइसमा पर्ने ठाउँ नै छ। सबै कुराहरूले चाहिँ लगभग लगभग अबको अवस्थासम्ममा चाहिँ यतिको लागि चाहिँ सबै कुराले पुगेको उपयुक्त ठाउँ नै भन्नुपर्छ टोल नम्बर 2लाई। हस्, यहाँलाई पनि धन्यवाद।
वडा सदस्यज्यूले यसपालिको टोल क्षेत्रको रूपमा समेटिएको ठाकुरमारी टोल क्षेत्रको परिचय गराइसक्नु भएको छ। यसपालिको कार्यक्रममा हामीले कोरोना खोप लगाइएको विषयको जानकारी पूर्वार्धमा प्रस्तुत गर्यौं। त्यसैगरी कृषि क्षति राहत लगायतको विषय, योजना सम्झौता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र लगायतको विषयमा पनि यहाँले कार्यक्रमको पूर्वार्धमा जानकारी प्राप्त गर्नुभयो। कार्यक्रमको दोस्रो खण्डमा तपाईले वडाको प्रशासनिक क्षेत्रको कामको विषयमा वडा सचिवज्यूले गराउनु भएको जानकारी प्राप्त गर्नुभयो। अन्त्यमा वडा सदस्य दिनेश पोख्रेलले यसपालि ठाकुरमारी टोल क्षेत्रको विषयमा जानकारी गराउनुभयो। तपाईलाई यो मङ्सिर महिनाको गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधि कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुभएकोमा तपाई श्रोता महानुभाव, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुभएकोमा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।